नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा दर्शन कार्यक्रममा हामी विशुद्ध आध्यात्मिक चिन्तन गर्छौँ भने हाम्रा वेद, पुराण, उपनिषद, चार वेद, 18 पुराण, उपनिषद, धर्मग्रन्थहरू, वेदका अङ्गहरूले हाम्रो चेतनालाई कसरी विकसित बनाउँछन्, हाम्रो मस्तिष्कलाई कसरी शुद्ध बनाउँछन्, हाम्रो विचारलाई कसरी सात्विक बनाउँछन् भन्ने कुरामा हामी कुराकानी गर्ने गर्दछौँ। दृश्यते ज्ञायते यत्तत् दर्शनम भनिन्छ। दर्शन शब्दको अर्थ हो जे कुरा देखिन्छ, राम्रोसँग बुझिन्छ, त्यो नै दर्शन हो। संसारमा सबै कुरा बुझ्ने, सबैले बुझ्ने, सबैले देख्ने कुराहरूलाई दर्शनले प्रतिपादन गरेको छ। आज हामी दर्शन विषयमा कुराकानी गर्नको लागि नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर वेणिमाधव ढकाल, जो सेवा आयोग नेसम्बीको अध्यक्ष पनि हुनुहुन्छ, आरम्भमा यहाँलाई स्वागत गरौँ।
धन्यवाद।
दर्शन शब्दको अर्थ दृश्यते ज्ञायते यत्तत् दर्शनम भनेर वैयाकरणिक अर्थ लगाइन्छ भने दर्शन शब्दको दार्शनिक व्याख्या के हुन सक्छ?
आँखाले देखिनेलाई मात्रै दर्शनको विषय नबनाएर सम्पूर्ण ज्ञानेन्द्रियद्वारा गम्य पदार्थ र आत्माद्वारा गम्य पदार्थलाई जो दृष्ट पदार्थ भनिन्छ त्यो दर्शन गर्नुलाई दर्शन भनिन्छ। अर्को कुरा के भन्दा हाम्रा चाहिँ आचार्यहरूले द्रष्टव्य, मन्तव्य, निधिध्यासितव्य र आत्माबारे द्रष्टव्य, मन्तव्य, निधिध्यासितव्य। अरे संसारमा तिमीहरू जन्मेका छौ, प्राणीहरू सुख प्राप्तिका लागि जन्मेका छौ, तर जबसम्म तिमी आत्माको दर्शन गर्दैनौ तबसम्म भौतिक पदार्थले क्षणिक सुख भए पनि फेरि दुःख हुन्छ, फेरि सुख हुन्छ। यो परम्परा अनवरत रूपमा चलिरहन्छ। त्यस कारणले नित्य शाश्वत सुखका निमित्तमा आत्माको दर्शन बाहेक जुन आत्मतत्व, जुन स्थायी तत्त्व हो, जुन सतचिद आनन्दमय तत्त्व हो, त्यसको प्राप्तिका लागि तिमीहरूले प्रयत्न गर्नुपर्छ, आत्माको दर्शन गर्नुपर्छ, सत्सङ्ग गरेर, गुरुसँग बसेर, ईश्वरको आराधना गरेर, अनि सत्शास्त्रको अध्ययन गरेर, अनि स्वाध्याय गरेर तिमीले आत्माको दर्शन गर्नुपर्छ, आत्मशास्त्र पढेर। त्यसैखेरमा त्यो दर्शन गरिएको आत्मा जुन छ त्यसलाई मनन गर्नुपर्छ, मन्तव्य।
दर्शन शास्त्रको बारेमा कुराकानी गर्दै गर्दाखेरि संस्कृत वाङ्मयका प्रमुख 6 दर्शनहरू कुन कुन हुन्?
छ दर्शन प्रमुख चाहिँ नि जुन जसलाई आस्तिक दर्शन भन्ने गरिन्छ, ती छ दर्शन तपाईँको चाहिँ नि न्याय, वैशेषिक, योग, साङ्ख्य अनि पूर्व मीमांसा, उत्तर मीमांसा अर्थात् वेदान्त। यसरी यी छ दर्शनलाई हामीले चाहिँ नि आस्तिक दर्शन, मुख्य दर्शन भन्ने गरेका छौँ।
दर्शनहरू आस्तिक र नास्तिक दुवै छन्।
दुवै छन्। यस्तो हो,
नास्तिक दर्शनहरू कुन कुन हुन्?
नास्तिक दर्शन हामीले मानिआएको, हाम्रो परम्पराले मानिआएको दर्शनहरू चारवाक दर्शन, जैन दर्शन, बौद्ध दर्शनलाई आदिलाई हामीले नास्तिक मानेका छौँ। वास्तवमा ईश्वरको अस्तित्वलाई स्वीकार गर्दा गर्दै पनि वेदलाई नमान्ने दर्शनलाई नास्तिक भन्ने हो। ईश्वर उनीहरूले पनि मान्छन् आफ्ना किसिमबाट। ईश्वर नमानेका कारणले ती दर्शनका अनुयायीहरू नास्तिक भएका होइनन्, वेदलाई प्रमाण मान्दैनन्,
नास्तिको वेद निन्दक, जसले वेदलाई मानेन त्यसलाई नास्तिक भनेको हुनाले बौद्ध, चारवाक र जैनलाई हामीले नास्तिक भन्यौँ।
नास्तिक भन्ने हो, नास्तिक भन्ने हो। यतापट्टि अरूहरूले वेदलाई प्रमाण मानेर आफ्ना सिद्धान्तहरूको प्रवर्तन गर्ने हुँदाखेरिमा यिनीहरू चाहिँ नि आस्तिक दर्शन मानिएका हुन्।
6 दर्शनमध्ये महर्षि गौतमले प्रतिपादन गरेको न्याय दर्शनले दिन खोजेको सन्देश के हो?
न्याय दर्शनले के गर्छ? प्रमाणै वस्तु परीक्षण न्याय। प्रत्यक्ष आदि प्रमाणद्वारा सम्पूर्ण सकल पदार्थहरू जसलाई वैशेषिक दर्शनले परिगणित गरेका छ, वैशेषिक दर्शनले परिगणित गरेको विषयलाई समीक्षा गर्ने काम न्यायले गर्छ।
भन्नुहोस् न।
त्यहाँदेखि वैशेषिक र न्यायको सम्बन्ध छ भन्ने अर्थमा यो बुझ्नुपर्छ।
अर्थात् न्याय दर्शनले
पदार्थहरूको जुन विश्लेषण गरेका छ वैशेषिकले, त्यो पदार्थ कुन सही हो, कुन गलत हो, कसको के प्रमाण आउँछ, प्रभाव हुन्छ, कसको के नकारात्मक हुन्छ, कुन सकारात्मक हुन्छ इत्यादि विश्लेषण गर्ने काम प्रमाणै अर्थ परीक्षण न्याय।
प्रमाणमा चाहिँ अर्थको परीक्षण गर्नु,
प्रमाणद्वारा, जो प्रमाणद्वारा प्रमाणित हुन्न त्यो सही हुँदैन। प्रमाण जुन कुरा हुन्छ त्यो प्रमाणद्वारा प्रमाणित भएकै हुनुपर्छ भनेर न्यायले डङ्काघोष गर्छ।
अर्थात् त्यही प्रमाणलाई नै आधार मान्छ न्यायले।
मान्छ, बिल्कुल।
त्यही न्याय दर्शनबाट प्रभावित हाम्रो अहिलेको वर्तमान न्याय व्यवस्था हो।
न्यायमा पनि त्यसको प्रभाव परम्परागत रूपमा आइराखेको छ। यद्यपि पाश्चात्य साहित्यमा भएको प्रमाणवाद त्यसको पनि प्रभाव त परेको छ, तर हुँदाहुँदै पनि हाम्रो परम्परागत जुन प्रमाण प्रणाली हो यसैबाट प्रभावित छ।
महर्षि कणादले वैशेषिक दर्शनको रचना गर्नुभएको छ।
हजुर,
वैशेषिक दर्शन मार्फत हामीले जान्ने प्रमुख सन्देश चाहिँ के?
यसमा के हो भने पदार्थहरूको स्वरूपको विश्लेषण गर्नुभयो। जस्तै म तपाईँलाई भन्छु, तत्र गन्धवती पृथ्वी, पृथ्वीमा गन्ध प्रधान हुन्छ, अनि गएर चाहिँ गन्ध हुन्छ, गन्ध पृथ्वीकै धर्म हो।
पृथ्वीमा गन्ध हुन्छ,
गन्ध पृथ्वीलाई चिन्नका लागि गन्ध, जसरी आज हामीसँग सुगन्ध दुर्गन्ध दुनियाँभरका पदार्थहरूमा हामी देख्छौँ भेट्छौँ, त्यो पृथ्वीकै गुण हो। त्यस्तै किसिमबाट रूपरहित स्पर्शवान वायु, उसले वैशेषिकले विश्लेषण गर्यो वायु के हो भनेर, गर्दाखेरिमा रूप त नभएको तर छुँदाखेरि थाहा पाइने वायु, यसरी चाहिँ छुँदाखेरि थाहा पाइन्छ, अनुभूति हुन्छ।
रूपरहित स्पर्शवान वायु, देखिँदैन तर छुँदा अनुभूति हुन्छ।
शीत स्पर्शवत्य आप, चिसो चाहिने स्पर्श हुने चाहिने जुन गुण हो त्यो जलकै हो। उष्ण स्पर्शवत तेज, तातो स्पर्श हुने चाहिने जुन वस्तु हो त्यो तेजै हो, अरू होइन। अरूमा छ भने पनि तेजकै प्रभाव पर्न गएको इत्यादि रूपमा पदार्थहरूको विश्लेषण गर्ने काम वैशेषिक दर्शनले गरेको छ।
कपिल मुनिको तपस्थली, कपिल मुनिको साधनास्थली भनेर नेपालको कुन भागलाई चिनिन्छ?
अब यो कपिलवस्तु भनेर हामी आज चाहिँ जुन जिल्लाको नाम 75-77 जिल्लामध्ये कपिलवस्तु छ, त्यहाँ चाहिँ कपिलको आराधना, कपिलको तपस्या स्थली भनेर भनिन्छ।
हजुर, महर्षि कपिलले प्रतिपादन गरेको सांख्य दर्शनले कुन सन्देश दिन्छ र सांख्य दर्शन मार्फत हामीले के जान्न सक्छौँ?
सबभन्दा सांख्य दर्शनले हामीलाई प्रकृतिको परिचय गराउँछ। प्रकृति मूल रूपमा हामी प्रकृति पुरुष, प्रकृति पुरुष त भन्छौँ, त प्रकृतिभित्र के के पर्छन् तिनी कस्ता हुन्? जस्तै तपाईँको 5 महाभूत, 5 तन्मात्रा, यस्तै गरिकन अनि के मन, बुद्धि, अहङ्कार, अनि प्रकृति, पुरुष इत्यादि गरेर 24वटा तत्त्वहरूको प्रतिपादन सांख्य दर्शनमा भएको छ। त ती चाहिँ नि तपाईँको अहङ्कारहरू कसरी पैदा भयो, अहङ्कारभन्दा पहिले के भयो, बुद्धि के हो, मन के हो, चित्त के हो, चित्तको स्वभाव के हो, अनि इत्यादि रूपमा सबै तत्त्वहरूको क्रमशः विश्लेषण, प्रकृतिको विश्लेषण हुन्छ। अब फेरि त्यसमा गुण छन्। सत्वगुण के हो, सत्वगुण हुँदा मानिसमा कस्तो भावना आउँछ, सत्वगुणको भावना एकदम निर्मलता कस्तो आउँछ, निर्मलता हुन्छ मन।
सत्वगुण हुँदा मान्छेमा कस्तो भावना आउँछ?
अनि रजोगुण हुँदाखेरिमा भारीपन आउँछ, अनि तमोगुणको बाहुल्य हुँदाखेरिमा अल्छी, आलस्य, उग्रता, क्रोध इत्यादि, समूह इत्यादि भावनाहरू तमोगुणले ल्याउँछ। ती यी गुणहरूको पनि परीक्षण यही सांख्य दर्शनले गर्छ।
सांख्य दर्शनले गुणको परीक्षण गर्छ। अब सत्व रज तम यी सबै गुण व्यक्तिको लागि आवश्यक हुन् कि एउटै गुणले व्यक्ति अगाडि बढ्न सक्छ?
प्रकृति। नै सबैको समन्वय हुनुपर्छ। एउटै गुणले अब सत्वगुण मात्रै संसारमा हुने हो भने उनीहरू ईश्वर दर्शनमै जान्छन्। जगतका मानिसहरूको कल्याण गर्न राजा पनि चाहिन्छ, शासक पनि चाहिन्छ, कृषक पनि चाहिन्छ, कलाकार पनि चाहिन्छ, सबै चाहिन्छन्। त्यसो हुँदाखेरिमा ब्यालेन्स मिलेको, एकदम उग्र तमोगुण मात्रै भएर पनि संसार सर्व संहारमै जान्छ।
हजुर
रजोगुणले पनि अहङ्कार अहङ्कार ल्याउला, तर त्यो सत्वगुण मिश्रित भयो भने तिनै पनि उपयोगी हुन आउँछन्।
हजुर, अर्थात् तमोगुण र रजोगुण पनि यदि सत्वगुणसँग प्रभावित छन् भने त्यो काम लाग्ने भयो।
प्रभावित छन् भने तिनले जगतको कल्याण गर्छन्।
दर्शनहरू धेरै छन्, सबै दर्शनको विस्तृत व्याख्या त हामीले अहिले गर्न सक्दैनौँ, तर तैपनि सानो सानो मात्रामा उनलाई छोएर दर्शनले भन्न खोजेको सन्देश के हो त्यो हामी बुझ्दैछौँ। योग दर्शनलाई हामीले महर्षि पतञ्जलिद्वारा प्रतिपादित भन्न बुझिन्छ। योग दर्शन महर्षि पतञ्जलिद्वारा प्रतिपादित हो। योग दर्शन भन्दा बित्तिकै मान्छेले सामान्यतया योग, व्यायाम आदि नै बुझिन्छ। वास्तवमा योग दर्शनले हामीलाई दिन खोजेको शिक्षा चाहिँ के हो?
योग चाहिँ नि 5 किसिमका हुन्छन्। त्यसमध्येमा हामी चाहिँ नि एउटा पतञ्जलिले प्रतिपादन गरेको राजयोगलाई बढी हामी प्रचलनमा देख्छौँ। अहिले पतञ्जलि पीठले पनि राजयोगकै बढी प्रचार गरिराखेको छ। हठयोग छ एउटा, जसले आसनको शरीरलाई चाहिँ स्वस्थ बनाएर शरीर स्वस्थ भएपछि मन पनि स्वस्थ हुन्छ र उसले त्यो व्यक्तिले जिन्दगीमा गर्न खोजेका कुराहरू पूर्ण गर्न सक्छ। मन स्वस्थ भएन र शरीर मात्रै स्वस्थ भयो भने पनि हुँदैन।
ओहो,
त्यस कारणले पतञ्जलिले चाहिँ नि तपाईँको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि सम्मका योगका 8 अङ्गहरूको बारेमा पातञ्जल दर्शनमा राम्रोसँग विवेचन गर्नुभयो।
हजुर,
यो राजयोग हो।
योगानुशासनम अथ योगानुशासनम भन्छ नि गुरु, अथ योगानुशासनम भनेर योगानुशासन शब्द मार्फत दिन खोजेको चाहिँ विचार चाहिँ के हो?
हजुर। अब हामी एउटा गुरुले मानौँ शिष्यलाई भन्दैछन् अथ योगानुशासनम। अब हामी योगको योग अनुशासनम भनेको शास्त्र, शास्त्र भनेको अनुशासन, मर्यादामा रहेर भनिने कुरा। तिमी मर्यादामा, तिमी शिष्ट, तिमी ऊ छौ भने, शान्त अवस्थामा, श्रवणको जिज्ञासु अवस्थामा छौ भने त्यो अनुशासनलाई हेरेर हामी योगलाई बताउँदैछौँ।
अनुशासनमा दिइने योग।
संक्षेपमा यदि समग्र योगको व्याख्या गर्नु पर्यो भने हामी कसरी गर्न सक्छौँ?
अब हेर्नुहोस्, योगका अनेक अर्थ छन्, अनेक संक्षेपमा जाँदाखेरिमा हामीले पतञ्जलिकै लिनुपर्छ। योग चित्तवृत्ति निरोध। चित्तका वृत्तिहरूलाई मानसिक अनेक अनेक थरीका विशेष गरेर 5 प्रकारका वृत्तिहरू भनिएको छ। ती वृत्तिहरूलाई रोकेर चित्तलाई निर्विकल्प बनाउनु, एकदम आफ्नै ठाउँमा ईश्वरको आराधना गर्छ भने ईश्वरमा, आत्माको आराधना गर्छ भने आत्मामा, गुरुको आराधना गर्छ भने गुरुमा, कुनै शिवलिङ्गको मूर्ति प्रतिष्ठाको आराधना गर्छ भने त्यसै केन्द्रमा आफ्नो मनलाई लगाएर संसारका मनका चञ्चलताहरू, इन्द्रिय जहाँ जहाँ जान खोज्छन् तिनलाई रोकेर इन्द्रियलाई विषयबाट फर्काएर आफ्नो लक्ष्यमा केन्द्रित गराउनुको नाम योग हो।
मीमांसा दुई प्रकारका छन्, एउटा पूर्व मीमांसा, एउटा उत्तर मीमांसा। एउटा मीमांसाले अथातो ब्रह्म जिज्ञासा भन्छ, अर्को मीमांसाले अथातो धर्म जिज्ञासा भन्छ। खासमा मीमांसा दर्शनले गर्न खोजेको दार्शनिक व्याख्या चाहिँ के हो?
अब मीमांसा भन्ने शब्द भन्नुभयो तपाईँले, मीमांसा भनेको पूजित विचारलाई मीमांसा भन्छन्।
पूजित विचारलाई
पूजित विचार। अरू सामान्य संसारका विचारमा विश्लेषणहरू भइरहेका हुन्छन्, तिनीहरू मीमांसा हुँदैनन्। पूजित विचार ऋषिहरूका तपस्याबाट आएको सत्वगुणको उद्रेक हुँदाखेरिमा आविर्भाव भएको जुन वैचारिक एउटा तेज हो, त्यो तेज चाहिँ नि त्यसलाई चाहिँ मीमांसा भन्छन्। वैचारिक तेज त्यो दुई किसिमको छ, पूर्व मीमांसा, उत्तर मीमांसा। पूर्व मीमांसामा अघि यहाँले भने जस्तै अथातो धर्मम, हैन, अथातो धर्म जिज्ञासा भन्नुभयो।
अथातो धर्म जिज्ञासा,
धर्म भने के? सबभन्दा पहिले त्यहाँ जिज्ञासा के को गर्ने भन्दा धर्मको।
अथातो धर्म जिज्ञासा भनेर मीमांसाले भन्यो। अब मीमांसा शास्त्रले भन्न खोजेको धर्म जिज्ञासा र धर्म के हो?
वेदले जुन कुरा गर्नुहुन्छ भनेर बताएको छ र जुन कुरा गर्न हुँदैन भनेर बताएको छ, त्यो धर्म, त्यो दुईटा कुराको पालन गर्नुको नाम धर्म हो।
वेद प्रणीतो धर्मो यधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयम्भू ऋति सुश्रुम।
धर्म तद्विरुद्ध साक्षात् एकदम। त्यसो हुँदाखेरिमा अब धर्म भनेको अहिले हामीले चाहिँ नि दर्शनको अनुकूल व्याख्या गर्ने सन्दर्भमा भन्दा धर्म भनेको वेदले बताएको सत्कर्म
सत्कर्म नै धर्म हो।
धर्म
जुनसुकै धर्मलाई तपाईँ अवलम्बन गर्नुहोस्, यदि तपाईँमा सत्कर्म छ भने तपाईँ धार्मिक हुनुभयो।
हो
तर जुनसुकै धर्म तपाईँ अवलम्बन गर्नुहुन्छ, तपाईँमा यदि दुष्कर्म छन् भने तपाईँ अधार्मिक हुनुभयो।
हुनुभयो।
अब धर्मको नाममा यो धर्म त्यो धर्म भनेर भनिरहन त आवश्यक देखिएन नि त तपाईँको धर्मको व्याख्या।
वेदलाई प्रमाण मानेर आफूलाई हिन्दू या सनातनी मान्ने मानिसले त त्यही नै मान्नु पर्यो नि त।
धर्मको नाममा पृथकता भन्दा पनि धर्मको नाममा सर्वधर्म समभावका हिसाबले पनि त हेर्न सकिन्छ होला नि।
नै सर्वधर्म समभावका हिसाबले त एउटा मानवीय जुन गुणहरू छन् नि, नैतिकता आदि गुणहरू छन् नि, ती गुण त सार्वकालिक धर्म या विश्व धर्म या मानव धर्म भनेर त हाम्रा आचार्यले बताउनु भएको छ नि। धृतिक्षमा दमोस्तयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम भनेर त यो त मानव धर्म हो, ऋषिमुनिहरूले मनुहरूले बताउनु भएको धर्म हो। त्यो वेदानुकूल छ। धैर्य धारण गर्न कसलाई चाहिँ दुःख हुन्छ? धैर्य धारण गर्दा जसले पनि फाइदा पाउँछ। क्षमा गर्दा राम्रै हुन्छ सबैलाई, एउटा अङ्ग्रेजलाई पनि हुन्छ, एउटा मुसलमानलाई पनि हुन्छ, हिन्दूलाई पनि हुन्छ। क्षमा गर्दा, सत्य बोल्दा पनि सबै देशका सबै धर्मका सबै सम्प्रदायका अनुयायीहरूलाई सत्य बोल्दा राम्रै हुन्छ। त्यो त विश्व धर्म हो।
हो, यसरी व्याख्या हुनु पर्यो। अब हामीले दर्शनलाई पनि हिन्दू नै अथवा एउटा चाहिँ नि परम्परावादीमा लगेर जोड्न त भएन नि।
यसो छ, हाम्रो त छ भने वेदलाई मानेको त हुनु पर्यो, उनीहरूलाई वेदले दिएको अधिकार त उनीहरूसँग हुनु पर्यो नि त।
हजुरलाई लाग्छ हिन्दू धर्मावलम्बीहरूले वेदको अनुशासन मानेका छन् जस्तो लाग्छ?
होइन, त्यो परम्परागत रूपमा जानी नजानी मानेका छन्, कसैले जानेका छैनन्, कसैले जानेका छन्।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन, हैन? अनि त्यहाँबाट गएर चाहिँ हरेक व्यक्तिको समान अस्तित्व हुन्छ, कोही सानो या ठुलो हुँदैन आदि इत्यादि समत्वम योगो उच्यते जस्ता वाक्यहरू छन् जसले समाजमा सद्भाव र समाजमा एउटा सबैको समानताको वकालत गर्छ। तर हाम्रो समाजमा त अझै पनि जातीय विभेद, अझ भनौँ न ब्राह्मणभित्र पनि तल्लो उपल्लो, अझ प्रत्येक क्याटेगोरीमा गएर हामी एक प्रकारको विभेदलाई नै हामीले प्रमुख चापी बनाउने गरेका छौँ। यसरी चाहिँ वेदको मर्मले दिन्छ र यस्तो गर्न?
यसो वेदको मर्मले पनि कुन अवस्थामा समत्वम योग उच्यते इत्यादि भनेको कुरा के हो भन्दा तपाईँले कर्म गर्दै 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 त्यो स्टेजमा पुग्दाखेरिमा संसारका सबै प्राणीहरूलाई बराबर रूपमा मान्न सकिन्छ। अज्ञान अवस्थामा मान्छे चुर्लुम्म पापमा डुबिरहेछ भने त्यसले पाप त प्रक्षालन गर्नु पर्यो, अनि आफ्नो स्वभाव त बनाउनु पर्यो, नैतिक स्वभाव त बनाउनु पर्यो, मर्यादा मूल्यमा आश्रित हुनु पर्यो। त्यो छैन र चाहिने समत्व मुखले मात्रै सब बराबर छन् भनेर त हुन्न नि।
विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिन।
समदर्शिन
जो मान्छे बुद्धिमान हो उसले सबैलाई समदर्शी हिसाबले हेऱ्यो भनेर भन्नुभयो।
हेरे हुन्छ, तर समदर्शिन भन्यो। कुकुरमा पनि भगवान् हुनुहुन्छ कि नै?
हुनुहुन्छ,
अब मान्छेमा पनि हुनुहुन्छ, तर कुकुरसँग गएर मान्छे सँगै बसेर सँगै सुत्ने शयन इत्यादि त गर्दैन नि। किन गर्दैन?
किन गर्दैन?
किन गर्दैन भन्दाखेरिमा त्यसमा रहेको जुन जीवाणु हो त्यो जातीय जीवाणुसँग मानवीय जीवाणुको चाहिँ नि पार्थक्य छ।
ल मानव र पशुको त भिन्नता छोडिदिउँ गुरु, अब हामी फेरि अर्को लाग्यौँ।
होइन, प्राणीहरूमा त भगवान् हुनुहुन्छ नि त।
हुनुहुन्छ। अब हामी
त्यही भएर के भन्यो भने भगवान्ले चाहिँ नि भगवान् त्यहाँ चाहिँ नि समवर्ती न समदर्शी न भनेर भन्नुभयो, समवर्ती न भन्नु भएन।
वेदान्त दर्शनलाई अब जुन दर्शनले नाम नै वेदसँग पायो, वेदान्त दर्शन भनेर वेद जस्तै नाम पायो वेदान्त दर्शन। वेदान्त दर्शनले दिन खोजेको सन्देश, वेदान्त दर्शनले प्रवाह गर्न खोजेको विचार चाहिँ के हो?
हरेक प्राणीमा आत्मा छ। आत्मतत्व अज्ञानमा रोमलिएका कारण उसले आफ्नो चैतन्यलाई जगाउन पाएको छैन। शास्त्रबाट, गुरुबाट, सत्सङ्गबाट, दीक्षाबाट, शिक्षाबाट उसले एउटा सानो घर परिवारमा बेरिएको जीवात्माले जस्तै एउटा गाग्रोभित्र रहेको आकाशले, हुन त आकाश महान आकाश बराबरै हुन्छ त्यो गाग्रोभित्रको आकाश, तर गाग्राको जुन छ नि बाधा, त्यो माटाको बाधा नफुकेसम्म त्यो गाग्रोभित्रको आकाश महाकाशमा मिल्दैन। अब जब जुन बेलामा त्यो गाग्रो फुट्छ, भुइँमा चाहिँ नि झर्छ, त्यस अवस्थामा त्यो भित्रको आकाश त कहाँको कहाँ, हामीले फेरि त्यसलाई परिच्छिन्न गर्न सक्दैनौँ।
सक्दैन।
त्यस्तै एउटा जीव पनि कर्मले वासनाले गर्दा एउटा प्राणीको रूपमा जन्मेको छ, मानव प्राणीको रूपमा, पुरुषको रूपमा, पत्नीको रूपमा, स्त्रीको रूपमा, अमेरिकनको रूपमा, हिन्दूको रूपमा, अनेक थरी जीवका रूपमा जन्मिया छ। त्यसले चाहिँ नि आफूलाई अज्ञानका कारण साँघुरिएको म छोरा हो, म अमुकको छोरा हो, अमुकको पति हो, अमुकको भानिज हो इत्यादि रूपमा आफूलाई परिच्छिन्न गराएर हेरिराखेको छ। तर तिमी त्यो होइनौ, तिमी त एकछिन वासनावश तिमी चाहिँ सामान्य जीव भएर आएका छौ, तिमी त उसैका अंश हौ। सत्यम ज्ञानमा अनन्तम ब्रह्म, सत्य स्वरूप ज्ञान स्वरूप अनन्त स्वरूप ब्रह्म जुन छ त्यो तिमी हो। तत्त्वमसि
अर्थात् जसलाई तिमी परमात्मा भन्न खोजिरहेका छौ त्यो तिमीभित्रै छ,
सच्चिदानन्द स्वरूप ब्रह्म तिमी नै हो, तर तिमीले अज्ञानका कारण जन्म जन्मान्तरका तिमी नै ब्रह्म हो।
तिमी नै ब्रह्म हो भनिदियो, मान्छे नै भगवान हो।
तर मान्छे नै, तिमी मान्छेभित्र रहेको आत्मा ब्रह्म हो, शरीर त विनाश भएर जान्छ। त्यसो हुँदाखेरि त्यो आत्मालाई तिमीमा जीव रूपमा बोलिरहेको आत्मालाई तिमी आत्मा त्यो आत्मा होइनौ, तिमी आफूलाई बिर्स्यौ तिमीले। त्यस कारणले तिमीले आफूलाई सम्झाउनुपर्छ। त्यो सम्झँदाखेरिमा तिमीले सम्पूर्ण दुःखबाट मुक्त हुन्छौ र निरतिशय सुख प्राप्ति, अत्यन्त अत्यन्त अतुलनीय सुखको प्राप्ति हुन्छ तिमीलाई। तर ज्ञान गर्न पर्यो आत्माको।
सात्विक दर्शनको व्याख्या गऱ्यौँ। सात्विक दर्शनको व्याख्या पश्चात चाहिँ हामीले नास्तिक दर्शनहरू पनि दर्शन हुन्, उनको पनि आफ्नो एउटा महत्त्व छ। र बौद्ध दर्शन, जैन दर्शन र चार्वाक दर्शनले दिन खोजेको सन्देश चाहिँ के हो?
यो सन्देश त वास्तवमा जीव कल्याणै हो सबै दर्शनको। कहिले पनि हामीले हेर्दाखेरिमा चार्वाकले पनि आफ्नो चाहिँ नि मान्छेलाई विवेचना गर्नलाई एउटा चाहिँ नि स्टेज दिएको छ। ए केही छैन, ईश्वर छैन, केही छैन, ऋणम कृत्वा घृतम पिब, ऋण गरेर भए पनि घिउ खाऊ, तिर्न पर्दैन, मरेपछि कहाँ गइन्छ कहाँ गइन्छ भनेर पनि त्यो अहिलेको सामान्य अवस्थाको सामान्य स्टेजको जुन मान्छेको मनोवृत्ति हो त्यसलाई चाहिँ प्रतिनिधित्व गर्छ चार्वाकले। तपाईँ हामी बजारमा जाउँ, सारा संसारमा जाउँ, हिँड्दाखेरिमा सामान्य मान्छे कहाँ दार्शनिक छ र? सबै चार्वाक छन्,
अर्थात् चार्वाक दर्शन भनेको भौतिकवादी दर्शन भयो।
भौतिकवादी दर्शन हो।
अब बौद्ध दर्शन,
बौद्ध दर्शन पनि भौतिकवादी भएर पनि आखिर उनीहरू पनि आत्माको त विचार गर्छन् नै, पुद्गलको विचार गर्छन् नै, विश्व शान्तिको कामना गर्छन्, सम्पूर्ण जीवको कल्याणको कामना गर्छन्। एउटै मात्रैलाई सुख भएर के हुन्छ र? सम्पूर्ण संसारमा जन्मिएका प्राणीहरू सुखी हुनुपर्छ, शान्त हुनुपर्छ, सबैले चाहिँ नि आनन्द लिनुपर्छ, पाउनुपर्छ भन्ने भगवान् बुद्धको सन्देश पनि वास्तवमा वेदबाट प्रमाणित नभए पनि भगवान् बुद्ध पनि एउटा अवतार हो, नारायणकै अवतार हो। त्यसो हुँदाखेरिमा मानिसको मनोवृत्ति अनुसार उनीहरूलाई चाहिँ त्यस बेलामा त्यो अवतार लिने बेलामा मान्छेको जनजीवनमा कस्तो थियो मनस्थिति, त्यो मनस्थिति अनुकूलको अवतार लिनुभयो उहाँले।
जैन धर्म अथवा जैन दर्शनद्वारा प्रतिपादित विचार चाहिँ के हो?
त्यो अहिंसा अरू अरू कुरा सबै मिल्छ बौद्ध दर्शनसँग। स्पेसल चाहिँ नि उनीहरूको चाहिँ नि अहिंसा।
अहिंसा परमो धर्मः।
बस, अहिंसा परमो धर्मलाई अक्षरशः पालन गर्ने जैनहरू हुन्।
अर्थात् यी तीनवटा नास्तिक दर्शन, छवटा आस्तिक दर्शन दाजुभाइ जस्तै छन्।
मैले त्यो केही फरक छैन। म एउटा चाहिँ नि वेदलाई प्रमाण नमानेको मान्दैमा उहाँहरूलाई नराम्रो भन्नु, उहाँ सबभन्दा राम्रो हो, किनकि आम जनतामा उहाँ फैलिएको छ। हाम्रा दर्शनहरू बरु आम जनतामा जाँदैनन्, किनकि अलिकति बढी अध्ययन गर्नुपर्ने हुन्छ। उहाँहरूको त आम जनतामा गइरहेछ। 24 अरथहरू उहाँहरूका चाहिँ 24 अवतार, ऋषभ देव अवतार, अरू अवतार, अरू अवतार, ती अवतारहरूले आएर जन्मेर मानिसलाई शान्ति, आत्मशान्तिको उपदेश दिन्छन्।
दर्शनको कुराकानी गर्दै गर्दाखेरि यदि हामीले श्रीमद् भगवद् गीता, जसको रचना श्रीकृष्णले गर्नुभयो भनेर भनिन्छ, महाभारतको एउटा अंश, गीताले दिन खोजेको प्रमुख सन्देश र यसले गीता दर्शन मार्फत प्राप्त हुने विशिष्ट विचार चाहिँ के हो?
गीता दर्शनले दिएको कर्म गर, अनि आत्मदर्शन त्यसै हुँदैन, कर्म गर, हृदय निर्मल तुल्याऊ, निर्मल हृदयको प्रतिबिम्बमा तिम्रो बुद्धिमा आत्माको प्रकाश पर्छ। यदि तिम्रो बुद्धिमा त्यो फोहोर मैला दुर्गन्धहरू छ भने त्यसमा आत्माको प्रतिबिम्ब पर्दैन। आत्माको प्रतिबिम्ब पार्नका लागि कर्म गरेर आफ्ना पूर्वजन्मका अहिलेका वर्तमानका प्रवृत्तिहरू पापहरू सब पखालेर तिमी हृदय निर्मल हृदयका बन्यौ भने तिमीले भक्ति गरेर आत्मज्ञान गर्न सक्छौ।
त्यहाँ भक्ति योग, कर्मयोग, ज्ञान योग र मोक्ष सन्यास योग।
ज्ञान योग त्यही। अब त्यो सबै कुरा चाहिँ ज्ञान योगभित्रै पर्छ। त्यो पनि
दर्शनहरूलाई राज्य व्यवस्थाको एउटा आधार मान्न सकिन्छ?
दर्शनहरूलाई राज्य व्यवस्थाको आधार मान्न सकिन्छ, किनकि दर्शनले नै डोर्यायो नि त्यस बेलाका शासकहरूलाई।
भनेपछि अहिले समग्र विश्वमा जति पनि राजनैतिक विचारहरू छन् ती पनि पूर्वीय दर्शनबाट प्रभावित छन्।
पूर्वीयबाट अलिअलि होला नि, तर उनीहरूका पनि त दार्शनिकहरू जन्मे नि।
दर्शनको एउटा युग, एउटा उमेरको कुराकानी गरौँ, दर्शनको एउटा समयावधिको कुराकानी गरौँ। अब दर्शन सबैभन्दा पुराना दर्शनहरू कुन कुन हुन्?
सबैभन्दा पुराना दर्शन त यिनै वेदान्त दर्शनहरू भए जन होइन, यिनीहरू
भए भनेपछि अब अहिलेको 19औं 20औं 21औं शताब्दीमा जुन प्रकारको राजनैतिक विचारहरू हामी देख्छौँ, यी विचारहरू दर्शनबाट नै प्रभावित देख्नुहुन्छ?
बिल्कुलै दर्शनबाट प्रभावित छन्। कोही भौतिक दर्शनबाट, कोही आध्यात्मिक दर्शनबाट। आध्यात्मिक दर्शनभन्दा पनि अहिले सबै भौतिक जस्ता भएका छन्।
के नेपाल संस्कृत विश्वविद्यालयले संस्कृत क्षेत्रको उत्थानमा कार्य गर्न समर्थ भइरहेको छ?
समय अनुसार चाहिँ भएको छैन, स्वीकार गर्नुपर्छ। राज्यले पनि वास्तवमा नेतृत्व प्रदान गर्दाखेरिमा विश्वविद्यालय कस्ता व्यक्तिले चलाउनुपर्छ र कस्तो व्यवस्था गर्नुपर्छ भन्ने कुरा राज्यले विचार गर्नुपर्ने बेला आएको छ।
सधैँभरि राज्यलाई मात्र दोष दिने?
किन होइन, राज्यलाई दोष दिएको होइन, किन त्यहाँको विशिष्ट पदाधिकारीको नियुक्ति राज्यले नै गर्ने भएको हुँदाखेरिमा आखिर नेता जस्तो हुन्छ, नेता जस्तो हुन्छ, त्यहाँको व्यवस्था पनि त्यस्तै हुन्छ। त्यसो हुँदाखेरिमा विश्वविद्यालयको अनुकूल संस्कृतमा आस्था राख्ने, वेदमा आस्था राख्ने, षड्दर्शनमा आस्था राख्ने, नेपाली जनतामा आस्था राख्ने, नेपाली संस्कृतिमा आस्था राख्ने र काम गर्ने। संस्कृतलाई कहाँ गएर हुन्छ संसारमा आज कति विकास भएको छ संस्कृतिमा पनि, बाह्य पाश्चात्य देशहरूमा यसैको कति राम्रो विकास भएको छ, त्यसलाई लिएर आउने र आफ्ना प्राचीन परम्परालाई पनि उजागर गर्ने किसिमबाट राष्ट्रले नेतृत्व चयनमा ध्यान दिनुपर्छ।
यी सबै दर्शनहरू संस्कृतमा छन्, संस्कृत भाषामा लेखिएका छन्, त्यसको पद्य गद्य संस्कृतमा छ। संस्कृत शिक्षाको आवश्यकता कस्तो छ अहिलेको समाजका लागि?
एकदमै सबैले जान्नुपर्ने बुझ्नुपर्ने छ। बरु चाहिँ नि संस्कृतको शिक्षा नपाएका मान्छेलाई अनुवादका माध्यमबाट भए पनि सरल तरिकाले अभ्यास गराउनका लागि सबै दर्शनहरूको राम्रो अनुवाद भएर त्यसलाई प्रयोगात्मक शिक्षा पनि दिनुपर्छ।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, मलाई पनि समय दिनुभयो।
साङ्ख्ययोगौ पृथक बाला प्रवदन्ति न पण्डिता एकमप्यस्थितः सम्यक उभयोर्विन्दते फलम यत् साङ्ख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। साङ्ख्य दर्शन, योग दर्शन आदि विभिन्न दर्शनहरू छन्, तर विभिन्न दर्शनहरूमध्ये पनि यदि कुनै एउटा पनि दर्शनको राम्रो ज्ञान भइदियो भने उसले अरू दर्शनहरूलाई बुझ्न सक्छ भनेर भगवान श्रीकृष्णले गीतामा प्रश्न पार्नुभएको छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर वेणिमाधव ढकाल। हामीले दर्शनका बारेमा, संस्कृत शिक्षाका बारेमा र संस्कृत विश्वविद्यालयका केही क्रियाकलापका बारेमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। दृश्यते ज्ञायते यत्तत् दर्शनम भनेर दर्शनको व्याख्या गरे पनि आखिर दर्शन भनेको आत्मानुभूति नै हो। आत्मसाक्षात गर्नु र आत्मानुभूति गर्नु नै दर्शनको असल व्याख्या हो भनेर हामीले थाहा पायौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।